कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीले बालेन शाहले हिजो लेखेको स्ट्याटसको कटाक्ष गर्दै हाम्रो कमेडी च्याम्पियनको 3 प्रोडक्सनको स्टुडियो मूल पानीमा डुबेको छ भनेर उनलाई कटाक्ष गरेर स्ट्याटस लेखेका छन्। हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केपी शर्मा ओलीलाई कटाक्ष गर्दै स्ट्याटस लेखेका थिए। उनले बाढीका कारण डुबानमा परेका सुकुम्बासी बस्तीहरूको बिजोग बनाउने काम केपी ओलीले गरेको भनेर भनेका थिए। आज काठमाडौँमा केही घन्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। एक दिन पानी पर्दा यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुनेछ? दुई तिहाई बहुमतका साथ तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, केही गर्नुहोस् भनेर उनले स्ट्याटस लेखिसके पछाडि एमालेका नेता महेश बस्नेतले आज फेरि 2 वर्ष अगाडि बालेनको बारेमा मैले गरेको टिप्पणीका कारण मेरो निर्वाचन प्रभावित भयो भन्ने कुरा अहिले मैले महसुस गरेँ भनेर उनले स्ट्याटस हालेका छन्। धेरै लामो स्ट्याटस हालेका छन्। उनी केपी शर्मा ओलीका एकदमै नजिकका पात्र समेत हुन् महेश बस्नेत। उनले निकै नै लामो महापुराण जस्तै लामो स्ट्याटस लेखेर उनले फेसबुकमा हालेका छन्। बाढीका कारण देशका विभिन्न भागहरू डुबानको चपेटामा परिरहँदाखेरि काठमाडौँ महानगरपालिका वरपर, काठमाडौँ उपत्यका वरपरका बस्तीहरू, सुकुम्बासी बस्तीहरू जो खोला नदी आसपासका बस्तीहरू छन्, खोलामा पानी नअटेर बस्तीतिर पसेका छन्। खोला मिचेर घर बनाइएका हुनाले, खोला मिचेर खोलाको दुरुपयोग गरेको कारणले गर्दाखेरि यसरी खोला बस्तीतर्फ पसेको हो। विभिन्न व्यक्तिहरूको टिप्पणी के छ भने खोला बस्तीमा पसेको होइन, बस्ती खोलाको आसपासमा पसेका कारणले खोलाले अहिले यसरी कटान गरिरहेको छ, खोला बस्ती बस्तीमा पसिरहेको छ। बालेनको विरोध गरेर त्यतिखेर हुइयाँ मचाउने एमाले काङ्ग्रेसका कार्यकर्ताहरू अथवा एमाले काङ्ग्रेसका नेताहरू कुन मुख देखाएर लाज पचाएर हिँडिरहेका होलान्, यो भिडियो पुरा रूपमा हेर्नको लागि पनि अनुरोध गर्दछु। किनकि बालेनले खोला खोलेका क्षेत्र कपन क्षेत्रतर्फ योपालि खोला बस्तीमा नपसेको भन्ने खबरहरू आइरहेको छ। यसरी बागमती, विष्णुपति लगायत थुप्रै खोलाहरू बस्ती बस्ती बीचबीचमा पसिरहेको छ। यो सबै खोला मिचेर घर बनाउनु, खोला मिचेर खोला अतिक्रमण गर्नुको कारणले नै हो भन्ने बुझिएको छ। तर विशाल भण्डारीले पनि बालेन शाहको उछितो काट्न भने छोडेका छैनन्। उनले कमेडी च्याम्पियनको पुरै सेटै डुबेको छ, अब मैले पनि के केपी ओलीलाई गाली गरेर मुक्त पाउनु त भनिएको छ भने बालेनका कारण यो वर्ष स्थानीयले चखुन्चा खोला कपनबाट राहत पाएका छन् भनेर पनि विभिन्न खबरहरू आइरहेको छ। किन विशाल भण्डारी बालेन शाहको उछितो काट्न पछि पर्यो होला नि त? के उनी पनि पुराना पार्टीको कार्यकर्ता नै हुन् त? महेश बस्नेत त एमालेको नेता नै भए, उनले त लेख्ने नै भए, उनी सुरुदेखि नै बालेन शाहको विरुद्धमा थिए। तर विशाल भण्डारी जस्तो एउटा युवाले किन बालेनको विरोध गरे होला त? आफूलाई के लाग्छ कमेन्ट गर्नुहोला।